कतातिर जाँदैछ परिस्थिति डाक्टर साहब? निरङ्कुशतातिर
अब निरङ्कुशता
कि व्यवस्थित सुधारतिर जाँदैछ, के हो कुरा?
जे पनि हुन सक्ने भयो, किनभने जे गरे दलहरूले 3 दशकसम्म त्यसलाई काहीँ न काहीँ नियन्त्रण गर्नु, त्यसलाई काहीँ न काहीँ फोरफार गर्नु चाहिँ एकदम जरुरी थियो। त्यो चाहिँ त्यस स्थितिको उपज भन्दैछु छु मैले। उनीहरूले के ठाने भने यो हामीले ल्याएको राज्य हो, यसमा हामीले जे भन्दै पनि भन्थे उनीहरू, लडेर ल्याएको हामीले, हाम्रो व्यवस्था हो, तैँले भनेर हुन्छ भन्थे, भाषणै दिएर हिँड्थे नेताहरू। तर त्यो त ज्यादती थियो, त्यसले काहीँ न काहीँ ठक्कर खानु पर्थ्यो। अब यसरी ठक्कर खानु रहेछ नियतिलाई, त्यो मैले देख्दा आफैमा अनौठो छ। तर गलत गर्ने त दण्डित हुनुपर्थ्यो नि त। हामीले उनीहरूलाई दण्डित गर्न सकेनौँ। मैले एमालेहरूलाई भने तिमीहरू केपी ओलीलाई रोक न, तिमीहरूसँग त्यो क्षमता छ, कतिचोटि भने उनीहरू मानेनन्। अब अहिले केपी ओली जहाँ जहाँ आइपुगेका छन् उनलाई अहिले पनि ढिङ्ग्याइने मन्जुर छ। वास्तवमा यो सही होइन नि त। यो सब असफलताको, यो राज्य विप्लवको, विस्फोटको, क्षतिको जवाबदेहिता कसै न कसैले लिनु पर्दैन। यत्रो क्षति भएको छ राष्ट्रको, यसको जिम्मेवारी कसैको बन्दैन। त्यस कारणले यिनीहरूले काहीँ न काहीँ त दण्डित हुनु नै पर्थ्यो। अब यस रूपले दण्डित भइराखेको अवस्था मैले देख्दाखेरि अन्यथा होला, तर अन्यथा भनिरहनु आवश्यकै लाग्दैन कि, किनभने मन परी नै गरेका थिए यिनीहरूले। कुनै काम समयमा नहुने, कोही मान्छे समयमा काममा नजाने, कुनै सेवाग्राहीले समयमा सेवा नपाउने। अब अहिले घर घरमा चाहिँ पासपोर्ट पुग्दैछ भने तिनै कर्मचारी मै पासपोर्ट लिन गएको जिल्ला कार्यालयमा हकारेर पठाइदिए।
अहिले घर घरमा पुग्दैछ डाक्टर साहब,
अहिले घर घरमा पठाउन थाल्यो भने लाज लाग्नुपर्ने तिनीहरूलाई।
लाइसेन्स र पासपोर्ट घर घरमा पुग्दैछ अहिले, पुग्दै नै छ त्यो,
अनि 3-3 वर्ष चाहिँ उनीहरू लगाउँथे।
जाने बित्तिकै लाइसेन्स पाइन्छ अहिले,
भनेपछि अब यो कसले गरेको थियो त, किन गरेको थियो त यो? यस्तालाई दण्डित गर्नु त जरुरी थियो नि।
जरुरी थियो यो।
त्यो काम अहिले हुन पुगेको हुनाले
तर बस्तीमा डोजर पस्यो नि त, त्यसले गर्दा अलिकति
होइन, त्यो पनि गौण कुरा हो। बस्ती कसले बसाएका थिए महत्त्वपूर्ण कुरा त्यो हो।
त्यो त दलहरूले बसाएका थिए।
त्यसकारण डोजर त
अझ त्यो सुकुम्बासी ओइलानी जग्गालाई प्लटिङ गरी गरी बेचबिखन गरिएको छ, ती सुकुम्बासी किनेर बसेका छन् डाक्टर साहब।
बस, अनि डोजर नबसाए बस, अनि डोजर नबसाए हुन्छ। भ्रिकुटी मण्डपको स्थिति यही छ। बेच त्यहाँ एउटा खाट बराबर एउटा लिँदो रहेछ, उसले अर्कालाई 2 लाखमा बेच्दो रहेछ, अर्कालाई 4 लाखमा बेच्दो रहेछ, अनि डोजर जाँदैन त।
खाट बेच्ने काम पनि त्यहाँ भइरहेछ।
अनि अब त्यो भ्रिकुटी मण्डपभित्रको सडक व्यवस्थापन किन यो नभएको, म 5 लाख रुपियाँ हालेर बनाइदिन्छुसम्म पनि भने मैले, भरे कसैले भाडा दिँदो रहन्छ नि, भित्र यस्तो हुन्छ बाहिर बोल्यो भने अनि मूर्ख भइँदैन। त्यसकारण डोजर चलाउनु पर्थ्यो नै, कसरी कहिले भन्ने विषय थियो, यसरी अहिले भयो, त्यति हो कुरा। यसमा हामी तटस्थ छौँ। सक्कलीलाई न्याय मिल्नु पर्यो, नक्कली दण्डित मात्रै होइन कि उनीहरूबाट त अहिलेसम्म जुन यिनीहरूले त्यसबाट फाइदा लिएका छन् त्यो चाहिँ असुल उपरै हुनुपर्छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अब अहिले यो रासोपा आन्तरिक सङ्कटबाट गुज्रिराखेको छ भन्ने एकातिर बाहिर चर्चा छ। यो चाहिँ रासोपाको सरकार होइन, बालेनको सरकार हो। यो रासोपासँग यसले साइनो राख्दैन, यो भ्रम हो है बाहिर भन्ने तहका मान्छेहरू पनि बाहिर देखा परे। ठुलै सङ्कटमा छ रासोपा रवि र बालेन बिचको सम्बन्धले।
होइन, त्यसमा त बोल्नु ठिक हुँदैन, किनभने उनीहरूले फेरि भाइरल बनाइहाल्छन्। यो उनीहरूको आन्तरिक मामला हो। हामीले जम्मै बालेनलाई पनि चिनेका छौँ, रविलाई पनि चिनेका छौँ, रासोपालाई पनि चिनेका छौँ। यो त प्राविधिक कुरा भयो। मुख्य कुरा त त्यसभित्रका 26 जना पूर्व काङ्ग्रेस, 22 जना पूर्व एमाले, 22 जना विविध, त्यस्ता मानिसहरूले बनेको पार्टीमा के रासोपा, के बालेन, के रवि त्यो भनिसक्ने कुरा भएर त्यो उनीहरूको आन्तरिक कुरा हो, उनीहरूलाई नै छोडिदिउँ, हामी टन्टामा नफसौँ बेकार, फेरि ए भाइरल एउटा एक त बनाइदिन्छ।
डाक्टर साहब, अहिले देशका नेताहरू चाहिँ के भन्दैछन्? तपाईँसँग पनि धेरै नेताहरूसँग संवाद हुन्छ, तपाईँले आफैले पनि रूपान्तरणका अन्य प्रोग्रामहरू पनि चलाइराख्नु भएको छ, केही न केही मेसेज दिन काहीँ न काहीँबाट खोजिराख्नु पनि भएको छ। के पाउनुहुन्छ नेताहरू कस्तो मनोविज्ञानमा छन् अहिले हाई प्रोफाइलका नेताहरू?
अब नेता चाहिँ नेतै पछि फरक फरक पाएँ होइन। अब झलनाथ खनालको यो जे विस्फोट भयो अस्ति, त्यसप्रति चाहिँ आपत्तिजनक प्रतिक्रिया पाएँ। माधव कुमार नेपाल र प्रचण्डहरू मुसु मुसु हाँस्दै थिए। केपी ओलीहरू त अत्यन्तै रिसाएका छन्। अब नेतै पछि फरक देखेँ मैले।
यसमा बाबुराम भट्टराईहरूको के छ? उनी त तेस्रो आँखा कोनि के भन्दै हिँडिरहेको थिए एउटा आँखा खोलेर।
बाबुराम पनि प्रसन्नता बोक्ने कोटीमै पाएँ मैले उनलाई पनि।
यो अहिलेको स्थितिबाट उनी प्रसन्नै छन्।
अहिलेको स्थितिलाई चाहिँ सकारात्मक दिशातर्फ उठाउनुपर्छ भन्ने उनको अभिमत पाइयो।
यी नेताहरूका प्रतिक्रिया सुन्दा डाक्टर साहबले चाहिँ के पाउनुभयो?
मलाई मिश्रित बुझाइ छ मेरो होइन। झलनाथ खनालको घर मात्रै आगजनी गरिएन, उनको त परिवार पनि त्यसमा डढेर अर्धमरू मैले एपोलोमा उहाँलाई भेटेकै थिएँ। नेपाली समाज कस्तो असंवेदनशील भने डाक्टर साहब अब यिनीहरू चाहिँ गनाइसकेका लास हुन्, यिनको चाकरी गरेर केही पनि पाइँदैन भन्थ्यो एउटा डेढ कलेले। छक्क परे, कति असंवेदनशील भएको समाज। मान्छे जलेर अर्धमरू भएको छ, त्यसलाई चलन हो नि हाम्रो, मर्दा पर्दा त सहानुभूति दिने, मर्दाको मलामी बाँच्दाको जन्ती त भन्ने चलनै छ हाम्रो। यस्तो के भन्ने अब यो समाजलाई, परपीडक भन्ने, सत्व गुमाइसकेको समाज भन्ने। कसैसँग भेट्यो भने तैँले किन गुन्डालाई भेटेको भन्छ। अब को गुन्डा हो को सज्जन हो यहाँ टाँसेको हुन्छ र? कि गुन्डासँग बोलचाल आदान प्रदान नै गर्नु हुँदैन, गुन्डा पनि यही समाजको हो। गैर कानुनी गरेको छ भने कानुन पनि उसलाई दण्डित गरे भइगयो नि त। त यस्तो कुराको चाहिँ मैले देख्दाखेरि न फोहोरफारक सम्भव छ न टिका टिप्पणी गर्नु नै सम्भव हुन्छ जस्तो भन्ने लाग्छ कि मलाई आजभोलि चाहिँ।
दलहरू फेरि बौरिन सक्छन्?
अब त्यो त उनीहरूको बौरिने विधि र प्रक्रियामा भर पर्छ। अब पहिलो त यसलाई उनीहरूले सही तरिकाले समीक्षा गर्नु पर्यो, किन उनीहरू मुर्झाएको अवस्थामा पुगे, यसको जिम्मेवारी कसले लिने। अब अहिले एमालेहरूको तौर तरिका हेर्दाखेरि अब हिजो केपी ओलीलाई उरालेर बालुवाटारदेखि पदसम्म हत्याए, अब अहिले चाहिँ केपी ओली हुँदैन भन्न थाले। हिजै पो हो त केपी ओली, अब तपाईँ बढ्ता भयो, अब तपाईँ विश्राममा जानुपर्छ भन्नुपर्ने हो नि त। त्यति बेला चाहिँ केपी ओलीलाई नै सुमरे उनीहरूले, अब अहिले केपी ओलीलाई त्यहाँबाट हटाउने भन्छन्। यो विधि हो भने त यिनीहरू बौरिन सम्भव छैन। होइन भने अब एउटा इतिहासबाट आएको पार्टी हो, इतिहासबाट आएका दलहरू हुन्। नेपाली जनता जस्तो अहिले नै पनि सुकुम्बासी इत्यादि धारे हात लाउन थालिसके नि, तँलाई निर्वाचित गरेर हामीले त्यहाँ पठायौँ, तैँले नै हामीलाई यस्तो गराइस् पख भन्न थालिसके नि। तिनै मान्छे हुन् जसले रासोपालाई त्यहाँ पुर्याएका थिए, तिनै मान्छे हुन् अब हामीले गल्ती गरेछौँ भन्न थाले। त यो भोलि ठोस शक्तिमा रूपान्तरित भयो भने त, ठोस शक्तिमा विकसित भयो भने त दलहरू बौतिन पनि सक्छन्। त्यो दिशातर्फ चाहिँ नजाने हो भने, यसरी रात दिनको रडाको रोइलो गर्ने हो भने चाहिँ मैले नै भनिदिएको छु, तिमीहरूले स्वयंलाई विघटन गर्नु सबभन्दा राम्रो हुन्छ। किनभने उनीहरूको कारणले यो भएको छ। लाखौँ हजारौँ कार्यकर्ताको भाग्य भविष्य त्यहाँ बर्बाद भयो, फर्किने ठाउँ छैन उनीहरूको। यिनीहरूको कारणले उनीहरूको के हाम्रो पार्टी हो, हाम्रो पार्टीले केही न केही गर्ला, क्रान्ति देशभक्ति इत्यादि भनेरै मान्छेहरू लामबद्ध भएका थिए। कुरा त त्यो होइन रहेछ नि त, त्यो त यिनीहरूको खान्ते पिन्ते मात्रै रहेछ नि त। अब खान्ते पिन्तेमै लिप्त भइरहने हो भनेदेखि त यिनीहरू उठ्न सक्दैनन्, उठ्ने सम्भावना एकदमै कम हुन्छ। यो चाहिँ उनीहरूको कसरी भोलि चाहिँ आफूलाई पुनर्गठित गर्छन्, कसरी सङ्गठित गर्छन् त्यसमै भर पर्छ।
डाक्टर साहब, अब ठुला राजनीतिक दलहरू जसलाई हामी भन्दैछौँ उनीहरूकै यस्तो स्थिति छ भने आगामी राजनीतिक गन्तव्य चाहिँ कस्तो खालको हुन्छ र कसरी राजनीतिक अपेक्षाहरू पुरा हुन्छन् भनेर आशा गर्ने भन्ने एउटा गम्भीर प्रश्न आयो होइन देशमा।
अब त्यो त एउटा नियमित प्रक्रिया जस्तो हो। अब नियमित प्रक्रियालाई कसैले पनि पन्छाउन सक्दैन। ती आम रूपमा चाहिँ क्रियाशील रहिरहन्छन्। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ भने जस्तो हो। कुनै रात एकदमै लामा हुन्छन्, काट्न गाह्रो हुन्छ, कुनै रातहरू एकदमै सुगम हुन्छन्, कति चाँडो उज्यालो भयो नि भने जस्तो लाग्छ। तर त्यही हो प्रकृति, त्यसलाई झेल्नुपर्छ, त्यसलाई धान्नुपर्छ। किनभने यिनीहरूले चाहिँ यसरी राजनीतिको नाममा हामीलाई दुष्चक्रमा हालिदिए, त्यसपछि आजको दिन आयो। अब हामी आजको दिन होइन पनि भन्न सक्दैनौँ, किनभने यिनीहरूले यस्तो जस्तो विद्यार्थी युनियनको कुरा गरौँ, कर्मचारी सङ्गठनको कुरा गरौँ, प्राध्यापक सङ्गठनको कुरा गरौँ, प्रहरी सङ्गठनभित्रको कुरा गरौँ, सबैले वास्तवमा कर्मभन्दा पनि कुकर्म नै बढी गरेको देखिन्छ। तर हामी केही गर्न सक्दैनौँ। त्यस कारणले पर्ख र हेर, मैले देख्दा कुनै विकल्प छैन। यो नियति हो, झेल्नुपर्छ भनिदिएको छु मैले।
कहिलेसम्म पर्खेर कहिलेसम्म हेर्ने भन्ने कुरा भयो डाक्टर साहब? यो पर्खिने र हेर्ने पनि एउटा लामो प्रक्रिया गुज्रिसकेन।
अब यो त सास रहेसम्म आस, क्यान्सर लागेपछि मरिन्छ भन्ने पक्का छ, तर त्यसले के गर्छ भने पहिला धन सक्छ, त्यसपछि बिरामी सक्छ, अन्तमा आफन्तहरू सिद्ध्याउँछ। तर उपचार नगरी त भएन, क्यान्सर छ अब यो मरिहाल्छ भनेर सडकमा ल्याएर फाल्नु पनि सकिँदैन। त्यस्तै भयो आज हाम्रो नियति, यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
यो समृद्धितिर जाने जुन कुरा अपेक्षा छ नागरिकहरूको, समृद्धि र शान्तिको जुन अपेक्षा हो नागरिकहरूको, पुरानाप्रतिको जुन आक्रोश हो नागरिकहरूको, त्यो आक्रोश अब शान्ति र समृद्धिमा रूपान्तरित होला, त्यो अपेक्षा गर्नुहुन्छ डाक्टर साहब अहिलेको परिस्थितिसँग?
अपेक्षा गर्नुको विकल्प नभएको हुनाले त्यो अपेक्षा त गर्नै पर्यो, तर नगर्ने छुट चाहिँ नयाँहरूलाई छैन, उनीहरूले गरेर देखाउनु पर्छ। सामान्यतया त्यो सहज छैन, त्यो चाहिँ भन्न सकिन्छ। तर जसरी अहिले जस्तो अब उपचारको नाममा यिनीहरूले जे गरेका थिए, संवैधानिक नियुक्तिको नाममा जे गरेका थिए, मन्त्रीहरूको मनोनयन जसरी गरिन्थ्यो, तिनीहरू त वास्तवमा तुच्छ कुरा थिए नि त। अब ढिला सुस्तीकै कुरा छ, भ्रष्टाचारकै कुरा छ। अब अहिले मैले सुनेको के छ भने सबै कर्मचारीहरू वास्तवमा काममा जिम्मेवार हुन थाले अरे, ड्रेसै नलाउने अरे। एउटा हस्पिटलको कुरा भनिरहेको थिए साथीहरूले मलाई, मन पर्दा जाने, मन नपर्दा नजाने, ड्रेस कोड हुन्छ नि त हस्पिटलको त, नलाउने, भोलि आउनुहोस् भन्ने यस्तो गर्थे अरे। त्यही हस्पिटल अहिले अनुशासित भयो भने कति बेर छड्के हुने हो, को जाँच नआउने हो, केही ठेगान छैन, जागिर पनि जान सक्ने भयो। अब यसलाई नै ठुलो कुरा मानेको छ नेपालीहरूले, किनभने यति पनि थिएन नि त हिजो।
होइन, सुधार त छ डाक्टर साहब, अदालतमै पनि जाने हो भने फटाफट काम हुन्छ अहिले।
बस बस,
अदालतकै कर्मचारीहरूले पनि त्यो सेवा सुविधा त्यसरी दिन्छन्।
अनि त्यसकारण यति नै लाग्छ नेपालीलाई। तर हामी त बुझ्छौँ नि यो पर्याप्त होइन भनेर। हामीलाई त चाहिँ रूपान्तरण नै चाहियो, मुलुक औद्योगिकरणमा जानु पर्यो, मान्छे समृद्धितिर लाग्नु पर्यो, मान्छेको शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। यतिमै त त्यो कुरा त हुँदैन नि, ती कुरा पनि चाहिन्छन्। अब अहिले आम जनतालाई चाहिँ यही लाग्छ, अब गर्ने के, किनभने यति पनि ठुला दलहरूले 30 वर्षमा दिन नसक्नु।
जनता भन्नेलाई चाहिँ दुखै मात्रै दिनुपर्छ भन्ने भूमिका रह्यो नि त हिजोका दलहरूको र कर्मचारी तन्त्रको त।
अब त्यसरी उनीहरूले गरेका होइनन् होला, तर जनतालाई दोहन गर्ने विषय बनाए। अब ढिला सुस्ती गरिदियो होइन, जस्तो कुनै मान्छे चाहिँ यहाँबाट मुगलिनबाट आयो ल काठमाडौँमा एउटा काम गर्न भनेर, अब भोलि आइज भनिदियो भने त उसलाई त अपूरणीय क्षति हुन्छ, होटल गर्नु पर्यो, खानपिन गर्नु पर्यो। हामी विचार गरौँ न, गाउँबाट आउँदाखेरि हाम्रो अवस्था के थियो त हिजो? कुनै साथीले एक रात सुत्न दिएन भने के हुन्थ्यो त हाम्रो अवस्था? थाहा छ नि हाम्रो ग्रामीण जनजीवन के हो, हाम्रो गोजी कस्तो छ, हाम्रा सोचाइहरू कस्ता छन्, हामीलाई थाहा छैन र। त्यसपछि उनीहरूले के गरे भने उसले दुःख दिउँ भने त्यो दुःख उसले मोलतोल गरेको, तपाईँ काम हुँदैन, अब के गर्ने, अब हामीलाई टिफिनको छुट हुन्छ, टिफिनमा जानुभएको छ, यहाँ खाली छ, तपाईँ देखिहाल्नुभयो, मैले गरेर पनि हुँदैन, उहाँ नभइकन हुँदै हुँदैन। उहाँ खाना जानु टिफिन जानुभएको छ भन्छ, त्यसो भने बस्छु नि त भन्नु पऱ्यो, पर्खिनु पऱ्यो। उहाँले चाहिँ आज हाफ बिदा लिएर उतै उतै जानुभएछ, फोनबाट भन्नुभएछ माथि उहाँ आउनुहुन्न भनिदिन्छ, सक्यो। अब के गर्ने त, बरु बाबु यताउता के हो म गर्छु, मलाई त एकदम हतारो छ भन्नु पऱ्यो। त्यसो भने 5000 दिनुहोस् भन्छ। यसरी उनीहरूले चाहिँ आफ्नो अधिकारलाई दुरुपयोग गरे र कमाउ धन्दा बनाइदिए। प्रहरीमा एउटा साथी थियो मेरो विदेशको, एउटा काण्ड पर्यो, बोलाउँछ अरे हनुमान ढोकामा, त्यहाँ बस्नुहोस् इन्सपेक्टर साहब आउनु भएको छैन भन्छ अरे। 1 2 3 4 5 घन्टा भइसक्यो आउँदै आउँदैन। ल आज आउनु भने भोलि आउनुहोस्। फेरि आयो, फेरि भोलि गयो। यो गरेर उसलाई चाहिँ जिउँदै मार्ने थकित बनाएर चाहिँ गोजी भर्ने उसको आशय हो। यो दुःख दिउँ भनेर भन्दा पनि यो विधिबाट कमायो उसले। अब अदालतमा यही छ। मेरो एउटा मुद्दा पर्यो यही काठमाडौँको जिल्ला अदालतमा, ठ्याक्कै 1 वर्ष हुँदाखेरि पनि त्यो मुद्दाको फाइल न्यायाधीश बैठकमा पुग्दो रहेछ। यो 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 गर्दै 1 वर्ष भइसकेपछि त्यो फाइल त्यहाँ पुग्दो रहेछ। जसले मलाई मुद्दा हालेको थियो ऊ पनि थकित भएर त्यो फाइलले कता गयो कता गयो सकियो। म भनिरहेको हुन्छु नि त, 65 वर्षसम्म एउटा मुद्दा चाहिँ छिन्दैन। अब यो दुःख दिने हो कि सुख दिने हो त? यसमा चाहिँ कानुन व्यवसाय लास्टमा के हुँदो रहेछ भने एउटा त्यही होटलको मैले कुरा गरिरहेको हुन्छु नि, सार्वजनिक सरोकारको विषय भएको हुनाले रोकी पाऊँ भन्ने एउटा त्यहाँ प्रोभिजन हुँदो रहेछ क्या। 65 वर्ष उनीहरूले रोकेर ल्याए त्यसलाई। त्यसपछि त्यही होटलको विषय एकचोटि विचार विमर्शको बिन्दु बन्दा के छ त यसको उपाय भन्दाखेरि अब त्यो एकदम डरलाग्दो छ, त्यो मैले भनिनँ। शक्ति प्रयोग नगर्दासम्म यसको फैसला पनि हुँदैन, तपाईँहरूले न्याय पनि पाउनु हुँदैन भन्ने त्यहाँबाट राय आयो। तर त्यो मुद्दा चलिरहेछ, 65 वर्ष भयो। यसलाई के भन्ने त? एक थरी कानुन व्यवसायीलाई ढुक्क पालेको हुँदो रहेछ उसले, महिनाको 1 लाख मानिलियो छुट्याइदियो। उनीहरूको काम चाहिँ त्यो मुद्दालाई रोक्ने, अनि माथि टुप्पामा पुर्यायो, मिसिल झुकाउने भन्यो जिल्लामा फेरि ओह्राल्यो, नापीमा जाने भन्यो 1 वर्ष खाइदियो, मालपोतमा जाने भन्यो अर्को वर्ष खाइदियो, अनि लास्टमा अब हाल प्रक्रिया गर्नु पर्यो, अनि लास्टमा अग्राधिकारमा पठाउने भनिदियो, अर्को वर्ष गयो, हेर्न नमिल्ने भन्यो अर्को वर्ष गयो, हेर्दा हेर्दैमा भन्यो अर्को वर्ष गयो। यस्तो न्याय प्रणाली हुन्छ? यस्तोलाई न्याय प्रणाली भन्ने हो हामीले? एउटाको चाहिँ नागरिकताको मुद्दा थियो, अब प्रपञ्च गरेर नक्कली नागरिकता लिए, फैसला भयो गलत भयो भनेर, तर दिनेलाई कुनै पनि कारबाही भएन। अब त्यो मिसिल चाहिँ तहसिल फाँट कि के भन्दो रहेछ, त्यहाँ उत्तानो टाङ लाएर त्यो त्यहाँ परिराखेको छ, कारबाहीमा जाँदैन थियो। अब यस्तालाई हामीले न्याय प्रणाली भन्यौँ। अब यो मैले साधारण थाहा पाएको कुरा भयो, तर यो त हरेक ठाउँमा छ, परियोजनामा छ। त्यही बुढी गण्डकीको चाहिँ हाम्रै बाबुरामले नै भन्थे नि, 3 जना पूर्व प्रधानमन्त्रीले 3-3 अरब खाएको तथ्याङ्क मसँग छ भन्थे। वर्षौँ भइसक्यो बुढी गण्डकीको कुरा। एमसिसीमा हामी लडेका लडे, यति लड्यौँ कि कल्पनै छैन। त यसलाई के भन्ने त? यो नेपाली जनतालाई दुःख दिने कुरा भन्ने कि हाम्रो प्रवृत्ति नै यस्तै हो भन्ने? त्यस कारण मैले चाहिँ सजिलो शब्द यो नियति हो, यसलाई झेल्नुपर्छ भन्ने छु, कुनै उपाय छैन।
डाक्टर साहब, अब समग्रमा कतातिर जान्छ त यो परिस्थिति तपाईँको देखाइमा?
अब जस्तो त्यो पाथिभरा निर्माणको कुरा छ नि, केबल कारको, प्रहरी चौकी राखिराखिकन चाहिँ त्यसको निर्माणको प्रक्रिया अगाडि बढाए। अब यो सरकार आइकन त्यो पनि रोक्ने आदेश दियो भनेर म सुन्छु। सबैजसो उद्यमीहरू या त जेलमा छन्, हिरासतमा छन्, होइन भने उनीहरू आतङ्कित छन्, यो पनि असुरक्षित नै भयो। अब सेयर मार्केट पनि एकदमै डाउन भनेर सुनेको छु। यो सबलाई आधार मान्ने हो भने त सङ्कटग्रस्त देखिन्छ देशको स्थिति। तर अघि पनि भन्यौँ, काहीँ न काहीँ त हामीले कडी कडाउ गर्नै पर्ने थियो। भनेपछि सरकारले त्यही कडी कडाउ गर्नै पर्ने थियो भन्ने बिन्दुबाट काम थाल्दै गरेको स्थिति छ। त्यसकारण म सरकारलाई भन्छु, उसले सबैलाई आश्वस्त गराउनु पर्यो, अलिकति बोल्नु पर्यो कि ऊ नबोलेर जित्नेमा गयो क्या अहिलेको सरकार चाहिँ। जो बोल्न जान्दछन् उनीहरू एक शब्द उच्चारण गर्नु पनि नजान्ने खालका परेछन्, जो बोल्नु पर्ने हो एक शब्द पनि नबोलिदिने त्यस्ता खालका परेछन्। अब मान्छे त के छ भनेदेखि आफआफ्नो पक्ष पोषण गर्ने मान्छेको स्वभाव हुन्छ। आफ्नो पक्षमा भयो भने गलत पनि सही हुन्छ, आफ्नो विपक्षमा भयो भने सही पनि गलत हुन्छ। यो खालको मानवीय प्रवृत्ति चाहिँ यो रहेछ। त्यसो भएको हुनाले सरकारले हामीलाई आश्वस्त बनाउनु पर्यो, उद्यमीहरूलाई आतङ्कित गर्नु भएन। उद्यमीहरू नै आतङ्कित भयो भने त रोजगार अझ खुम्चिने भयो, लगानी अझ अमैत्री हुने भयो। त्यस कारणले सरकारले यसमा हामीलाई आश्वस्त बनाउँदै विगतका गलतहरूलाई चाहिँ हदैसम्मले दण्डित गर्ने, आवश्यकता अनुसार क्षतिपूर्ति पनि लिने र सहज प्रक्रिया स्थापित गरेर विधिको शासन मार्फत सुशासनमा जाने, यो हाम्रो तर्फको सुझाव छ सरकारलाई। तर अब गर्ने त ऊ हामीले भनेर हुँदैन। जस्तो यो सुकुम्बासीवाला मैले तिनै क्षेत्रको चाहिँ स्थलगत निरीक्षण गरेँ कि म छक्कै परेँ क्या। गैरी गाउँ भन्नेमा पुग्दाखेरि त त्यो ठ्याक्कै सडकमै के यति जमिन छ, ठ्याक्कै सडकमै टर हालेर उनीहरू बसेका सडकमै। सरकार बरु अलिकति तर्केर बाटो अगाडि बढाउन तर्फ लागेको, तर तिनीहरूलाई चाहिँ यसो गर्नु उचित हुँदैन नभनेको, यस्तो अवस्थासम्म मैले त्यहाँ देखेँ। त्यसको ठ्याक्क पारिपट्टि चाहिँ बडा बडा घरहरू छन्, घरैसँग सटेर सुकुम्बासीले टहरो हालेको छ। ती घरका बासिन्दाहरूलाई कस्तो लाग्थ्यो होला, तर उनीहरू बोल्न सक्दैनथे किनभने उनीहरू सुकुम्बासी थिए। यो मानवीयता पनि त्यहाँ थियो, उनीहरूले टहरो हालेर बस्न पाउनु उनीहरूको पनि अधिकार थियो। तर तिनीहरू को वास्तविक सुकुम्बासी थिए, तिनीहरू को थिए त? यो प्रश्न त अनुत्तरित नै रह्यो। अब यस्तो कुरालाई हेर्ने जिम्मेवारी त सरकारको थियो नि त। तर सरकारले चाहिँ अब राजनीतिक फाइदाको लागि त्यो दायित्व वहन गरेन। अब अहिले आएर चाहिँ अहिलेको सरकारले त्यहाँ बुलडोजरै चलाउनु पर्यो, जुन बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। त्यो अमानवीय छ, तर त्यो गर्नुको विकल्प त्यहाँ हुँदैन थियो, किनभने तीमध्ये अधिकांश नक्कली सुकुम्बासी थिए। यसरी चाहिँ राजपाट गरे यिनीहरूले, हरेक ठाउँमा यिनीहरूले यस्तै गरे। अब किर्तिपुरकै भनौँ न, टियुको 5200 रोपनी मध्ये 2500 चाहिँ अतिक्रमित भइसकेको रहेछ त्यहाँको। तर यो एउटा दृष्टान्त मात्रै हो, अघि बाहिर सुनसरी इत्यादिमा पनि भन्ने कुरा भयो। अब यो राष्ट्रव्यापी हुन्छ नै जस्तो लाग्छ मलाई, किनभने वास्तवमा त्यसो गर्नुको म विकल्प पनि देख्दिनँ, किनभने त्यसो भने त अमुक ठाउँका मान्छे मात्रै पीडित हुने भयो नि त। त्यसकारण राज्यको एउटा सुकुम्बासी सम्बन्धी ठोस नीति हुनु पर्यो। अब मैले त 5-6 वटा सूत्र नै भनिदिएको छु, त्यसमा अब सुकुम्बासी भनेको के हो, मान्छे कसरी सुकुम्बासी हुन्छ, उनीहरू किन सुकुम्बासी भए, त्यसपछि कहाँ कहाँ त्यो स्थिति छ, अनि तिनीहरूलाई वर्गीकरण गर्नु पर्यो। जो सक्कली सुकुम्बासी हुन् उनीहरूलाई विकल्प दिनु पर्यो, जो नक्कली सुकुम्बासीहरू हुन् उनीहरूबाट क्षतिपूर्ति लिनु पर्यो र उनीहरूको बसोबासोमा त्यो रकम चाहिँ, बसोबासमा त्यो रकम चाहिँ विनियोजित हुनु पर्यो। होइन भने त सक्कली नक्कली बिचको बिचमै भेदभाव नहुने हो नि त।
तर एउटा आश्चर्य जस्तो लाग्ने, अब मान्छेहरू दुखी छन्, पीडित छन्, बस आफ्नो घर भत्किँदा, टहरो भत्किँदा बालबच्चा वृद्ध वृद्धालाई अलिकति असहज जस्तो स्थिति पनि सँगसँगै देखिएको छ। तर पनि समग्रमा मानिसहरू यो ठिकै गरो, हाम्रो व्यवस्थापन होस्, तर यो चाहिँ सही हो नि भन्ने खालको प्रतिक्रिया दिइराखेका छन्। त्यो उनीहरू निरीह भएर केही गर्न नसक्ने भएर उनीहरूको संरक्षण गर्ने अर्को कुनै राजनीतिक शक्ति या समुदाय नभएर उनीहरू त्यसो भनिरहेका छन्, या उनीहरूमा त्यो सङ्कट वास्तवमा यो समस्या थियो हल गर्नुपर्छ भन्ने खालको एउटा चेतनाले नै काम गरेको हो। के हो डाक्टर साहब, त्यो बस्तीको यो खालको प्रतिक्रिया चाहिँ कस्तो खालको?
मेरो विचारमा उनीहरूलाई थाहा होला क्या उनीहरू को हुन् भनेर।
उनीहरूलाई यो पनि थाहा होला उनीहरू कसरी त्यहाँ गएर बसेका थिए, यो गलत हो भन्ने पनि थाहा होला उनीहरूलाई। सही त केही गरी पनि होइन नि त्यो। सार्वजनिक सम्पत्ति वा जग्गा जमिन अतिक्रमण गरेर घरद्वार गरेर बस्नु सही त होइन नि, त्यो थाहा होला उनीहरूलाई। त्यसपछि उनीहरू त्यसो भन्नु त उनीहरू पनि मान्छे नै हुन् नि त, उनीहरूलाई पीडा नहुने भन्ने कुरा। जस्तो केटाकेटीलाई त कस्तो पीडा भइरहेछ, रोइ कराइरहेछ, छाती पिटिरहेछ, किन उनीहरूलाई लाग्थ्यो यो हाम्रै घर हो भनेर। हामी सुकुम्बासी भने त लाग्दैन थियो नि उनीहरूलाई, उनीहरूको घर हो यो।
घर।
केटाकेटीलाई यो लाग्थ्यो। बिरालो कुकुर त्यहाँबाट जान मानिरहेको छैन, उसलाई के लाग्थ्यो भने यही हो मेरो घर, यो धरती त उसको पनि हो नि, उसलाई थाहा छैन मेरो मालिकले कहाँ ल्याएर राखेर, थाहा छ उसलाई? हिजो बागमतीमा गएको बिचरा कुनामा बिरालो बसिरहेको थियो, गैरी गाउँमा गएको कुकुरहरू चाहिँ यत्रतत्र थरथर काँपेर बसिरहेको थिए। उनीहरूलाई के लाग्थ्यो भने यही नै मेरो मालिकको घर हो। अब एक ठाउँको हामीले भिडियोमै देख्यौँ, बरु मलाई मारिदियो, तपाईँलाई अन्त विकल्प गर्ने अरे, तपाईँ किन यसरी चित्त दुखाउनुहुन्छ भन्दा मेरो गाई छन्, यिनीहरू चाहिँ कहाँ लानु मैले भनिरहेछ। त्यहाँ चाडा गाई डुक्राएर बसिरहेछन्, तिनीहरूलाई के लाग्थ्यो भने मेरो घर यही हो। यो त क्रोनिक हो क्या, यो राज्यले गरेको कुकर्मको कोपमा आज तिनीहरू निर्दोष मान्छे, निष्कलङ्कित प्राणीहरू पर्न पुगे। अब विहङ्गम हेर्ने भने त यो हो नि त कुरा। तर अब जस्तो त्यति बेला केपी ओलीले नै भनेको थिए नि, करकलो काट्नु भन्छहरूले, यसले उनीहरू सुकुम्बासीलाई कसरी हेर्थे भन्ने कुरा देखिन्छ। तर त्यहाँ चाहिँ अधिकांश सुकुम्बासीहरू नक्कली थिए, वास्तविक थिएनन्। अब बागमती किनारमा चाहिँ 100-150 होलान्, 23 घर चाहिँ सक्कली सुकुम्बासी भन्ने भइरहेछ। मनोहरामा कता हो एउटा चाहिँ रहेछ उता बनेपापट्टिको सुकुम्बासी, त्यसको चाहिँ 25 रोपनी पुष्टि भइसक्यो, 25 रोपनीको मालिक छ, म सुकुम्बासी हुँ भनेर बसिरहेछ। अब यो त सही थिएन नि त। मेरो विचारमा सक्कली सुकुम्बासीहरूले पनि सार्वजनिक जग्गामा घर टहरा निर्माण गरेर बस्नु उचित होइन। उनीहरूको लागि राज्यले चाहिँ विकल्प दिनुपर्छ, राज्यले उपाय बताइदिनुपर्छ। आज मैले बाबुराम भट्टराईसँग नै टक गरेको थिएँ, उहाँले त्यो फोहोरफार गरेर इचङ्गु नारायणमा फ्ल्याटै बनाएको। सुकुम्बासीको लागि फ्ल्याट बनाउने कुरा त युगान्तकारी हो नि, तर त्यो पनि खाली नै थियो। हामीले सुनेको त्यति बेला उनीहरू हामीलाई त्यहाँ पाएको पर्दैन, जाँदैनौँ भन्थे। अब अहिले युएन पनि यसमा आकर्षित भएको र जबरजस्ती हटाउन पाइँदैन भनेको छ अरे भनेर सुनियो। भनेपछि हामीले मात्रै बल गरिकन तिनीहरूलाई त्यहाँ निकाल्नुपर्छ किन भन्नु पर्यो र? तर वास्तविकता चाहिँ के हो भने कसैले पनि सार्वजनिक जग्गा अतिक्रमण गरेर घर टहरा हालेर बस्न मिल्दैन, हुँदैन, सुरक्षाका दृष्टिकोणले हुँदैन। किनभने खोला किनारमा सामान्यतया उनीहरू बस्छन्, उनीहरूको भविष्य पनि सुरक्षित र संरक्षित त हुँदैन नि त। उनीहरूकै लागि पनि त्यो त्यहाँबाट हट्नु जरुरी छ। किन कतिबेर खोलाले करवट बदल्ने, मेची मेलम्ची मैले आफै गएर हेरेँ नि बिचरा, मैले हिजो सोधेको पनि थिएँ त्यो मेलम्ची पुनर्निर्माण भइसक्यो कि त्यस्तै छ भनेर, त्यस्तै छ भन्थे। खोला किनारमा पानतले घर बनाइदिए, अब मेलम्ची बाढीले एकैचोटि चाहिँ स्वाहा बनाइदियो। अरबौँको सम्पत्ति यो सबै यतातिर यो बिपी मार्गको रोसी कोसी इत्यादि भन्ने ठाउँतिर पनि सबैतिर त्यो डरलाग्दो घातक चपेटामा परेका छन् तिनीहरू बाढीले गर्दाखेरि। त्यसकारण अलिकति प्रोफेसनल हिसाबबाट सोच्ने हो भनेदेखि त सरकारले त्यो सबै कुरालाई मध्यनजर गरेर समेत यो गरिराखेको मान्नुपर्ने हुन्छ। उसको आशय अर्कै होला, यी काङ्ग्रेस एमाले पनि ठोक्नुपर्छ भन्ने होला, त्यो कुरा मैले माने। तर अलिकति सकारात्मक भएर सोच्ने हो भनेदेखि उनीहरूको सुरक्षाको जिम्मेवारी पनि त सरकारकै हो नि त। त्यसकारण उसले यो गर्नुपर्ने हुन्छ। तर हामी यो कुरा चाहिँ मान्नेपट्टि छैनौँ, किनभने यसको हिजैदेखिको आशय चाहिँ गलत थियो। त्यसपछि गलतको नतिजा त सही हुँदैन कहिले पनि, गलतको नतिजा त गलतै हुन्छ, समय लाग्छ तर गलतै हुन्छ। त्यो त्यही कुरा भइरहेछ अहिले। यो पनि एउटा नियति हो, यसलाई झेल्नुपर्छ भन्दैछु।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। के सुझाव दिन चाहनुहुन्छ यसबेला सरकारलाई, दलहरूलाई र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी जम्मैले पूर्णत म भन्दिनँ, आंशिकत गलतै गरेका छौँ यो राज्यमा। जम्मैले, मिडियाले, बौद्धिकले, नागरिक समाजले, कर्मचारी तन्त्रले, प्रहरीले, सेनाले आंशिकत गलतै गरे जस्तो लाग्छ मलाई। अब हामी रियलाइज गरौँ र के सङ्कल्प खाउँ भने हामी यो गल्ती अब गर्ने छैनौँ, जे भयो भयो। यसमा असाध्य गर्नेहरू दण्डित हुनुपर्छ। सरकारलाई म त्यो आह्वान गर्न चाहन्छु। दण्डितको क्रममा निर्दोष पर्नु हुँदैन, दोषीलाई छोडिनु हुँदैन, ताकि त्यो एउटा दृष्टान्त बनोस् र भोलि हामीहरू कमजोरी दोहोऱ्याउनेतिर नलागौँ। म चाहिँ सुझाव यो दिन चाहन्छु सर्वपक्षलाई। योभन्दा अर्को म केही पनि उपाय देख्दिनँ। अब यस बाटो घाटो पुल पोले सबैलाई सबै नै अतिक्रमित छ क्या। खोला नाला वातावरण बिगारेको छ, फोहोर फालिएको छ, अनुशासन छैन, हल्ला गरेको छ, कराएको छ। अब अहिले सोसियल मिडिया हेर्ने भने त छाडा बोलेको छ, अङ्ग प्रदर्शन गरेको छ, होइन? अब महिलाहरू चाहिँ सडकमा आएर लुछाचुँडी गरेका छन्। पार्टीले हस्तक्षेप गर्नु पर्ने यो के हो भन्नु पर्दैन, चुप्प लागेर उसले पनि गुण लाग्छ पार्टीलाई, हामी त्यो बुझ्छौँ। तर यो कस्तो प्रवृत्ति हो त्यो बुझ्नु पनि त्यतिकै जरुरी होला नि त। त्यस कारण नेतृत्वले पनि बिराएको छ, उनीहरू तदनुरूप दण्डित भइ पनि सकेका छन्। तर अब चाहिँ हाम्रो बाबुराम आचार्यले भने जस्तो फेरि यस्तो कहिले नहोस्, म चाहिँ त्यही भन्न चाहन्छु, फेरि यस्तो कहिले नहोस्। हामीले गरेको कुकर्म प्रायश्चित गरौँ, प्रायश्चित गर्न लायक छन् तिनीहरू, कमी कमजोरीबाट सिकौँ र हामीहरू अगाडि बढौँ। पछाडि फर्किने कुरा छैन, अगाडि नै बढ्ने कुरा छ। एकअर्कालाई निषेध र गाली गरेर समस्याको समाधान हुँदैन, हामी सुध्रिनै पर्छ। त्यही नै मैले देख्दा अन्तिम विकल्प र उपाय हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।